परमप्रभु परमेश्वरलाई धेरै धन्यवाद होस्। सर्वप्रथम आदरणीय माननीय अनि रेभरेन्ड पास्टर्स, लिडर्स अनि डक्टर्स जति पनि अनि प्रभुका प्रियजनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरूलाई सबैलाई जयमसिह भन्न चाहन्छु। प्रभुले तपाईँहरूलाई आशिष दिएका हुन् र यो राष्ट्रिय एउटा इन्टरनेसनल ग्लोबल कन्फरेन्स, एउटा पास्टर कन्फरेन्स हुने भएको कारणले अनि यो जुन सेवकाई आज हामीले एउटा नेसनल काउन्सिल पास्टर्सको अध्यक्ष पास्टर सामेल अनि साँच्चै नै अनि हामी पास्टर ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीका जति पनि संयोजक या त अर्गनाइजर हामी सबैजना मिलेर यो सेवकाईहरू राखेका छौँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। आज यो पहिलो दिन अनि हामीलाई एकदमै खुसी लागेको छ अनि हामी एकदमै आनन्दित भएका छौँ। यहाँहरूको मुहारहरू देख्दै गर्दा यहाँहरूको अभिषेक मुहारहरू परमेश्वरको ईश्वरीय साँच्चै हामीले प्रार्थना गरिसकेका छौँ। अनि यो आजको यो पहिलो सेसनमा परमेश्वरले जुन कुराहरू मलाई दिनुभएको छ अनि यहाँहरूको माझमा बाँड्न चाहन्छु। प्रभुलाई धेरै धन्यवाद होस्, महिमा होस्। अनि हाम्रो माझमा धेरै प्रभुका शक्तिशाली प्रभुको दासहरू आउँदै हुनुहुन्छ अनि प्रभुलाई धेरै धन्यवाद होस्। म आज केही कुराहरू म तपाईँहरूको माझमा एउटा विषय लिएर आउँदैछु। मेरो समय भ्याएअनुसार म यो विषयलाई राख्न चाहन्छु। अनि मलाई विश्वास छ आज साँच्चै परमेश्वरले तपाईँ र हाम्रो माझमा शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। एकपल्ट हामी हात उचालेर आमेन भन्नेछौँ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद। मेरो अगाडि क्यामेरा मात्रै छ र प्रभुलाई धेरै आदर, धेरै इज्जत र भक्ति चढाउन चाहन्छु। म आज तपाईँको माझमा एउटा सम्बन्धको विषयमा र रिलेसनको विषयमा यहाँहरूको माझमा राख्न चाहन्छु। परमेश्वरको राज्यमा, उहाँको राज्यमा केवल बाउ र छोराको मात्रै सम्बन्ध छ। परमेश्वर पिताले आज मण्डलीलाई दुल्हाको रूपमा हेर्नुहुन्न, उहाँ चाहिँ एउटा छोराको रूपमा हेर्नुहुन्छ। येशू ख्रीष्टको राज्यमा उहाँले मण्डलीलाई एउटा दुल्हनको रूपमा हेर्नुहुन्छ, तर परमेश्वरले हामीलाई उहाँको पुत्रको रूपमा हेर्नुहुन्छ। त्यसकारणले म आज तपाईँलाई परमेश्वरको राज्यमा कुनै पनि बाउ र छोरा मात्रै सम्बन्ध छ, त्योदेखि बाहेक अरू कुनै पनि सम्बन्ध छैन। बाजे, बोजू, फुपा, फुपू, भदै, भदैनी, काकी, सानो बाउ, ठुलो बाउ, यो सबै कुराहरू केही पनि छैन। तर केवल दुईटा मात्र रिलेसन छ, त्यो चाहिँ बाउ र छोरा। अनि यो बाउ र छोराको जुन सम्बन्ध छ यो चाहिँ बिब्लिकल हो, यो चाहिँ एउटा बाइबलिक हो। अनि आजको माझमा परमेश्वरको वचन मालाकीको 4 अध्यायको 5 र 6 पद यहाँहरूको माझमा राख्न चाहन्छु। अनि आजको विशेष वचनको मुख्य वचन पनि यही नै हो। मालाकीको पुस्तक 4 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म इजरायल एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। 5 पद र 6 पदमा पढ्दै गर्दाखेरि परमेश्वर येशू प्रभु साँच्चै अचम्म प्रकारले यस धरतीमा आउनुभएको खास कारण चाहिँ परमेश्वर पिता र पुत्र मानिसको बिचको जुन प्रकारको एउटा विच्छेद भएको सम्बन्धलाई एउटा ब्रिजको रूपमा, एउटा साँगोको रूपमा, एउटा क्रुसको रूपमा उहाँ आउनु भएको छ। किनभने परमेश्वर र मानिसको बिचमा चाहिँ यस्तो एउटा सम्बन्ध भयो जुन सम्बन्ध चाहिँ साँच्चै एउटा पर्खाल निर्माण भएको छ। अनि त्यो पर्खाललाई बनाउन, पर्खाललाई काटेर जाने अरू कुनै पनि उपाय थिएन। जबसम्म ख्रिस्ट येशू यस पृथ्वीमा आउनु भएन, जबसम्म ख्रिस्ट येशू कलवरी क्रुसमा चढ्नु भएन, तबसम्म मानिसको र परमेश्वरको विच्छेद र एउटा जुन प्रकारको एउटा छुट्टा नाम थियो, किनभने त्यो एउटा यस्तो खालको पर्खाल थियो, त्यो चाहिँ पापको पर्खाल। तर परमेश्वरलाई धन्यवाद होस्, येशू प्रभु चाहिँ त्यो पर्खालमा एउटा साँगु भएर, एउटा ब्रिजको काम भएर आउनु भएको छ। याद गर्नुहोस्, जब मानिसहरूलाई अन्तिम अवस्था हुन्छ, जब मान्छेहरूको एउटा चुनौती, एउटा लास्ट वार्निङ आउँछ, त्यतिखेर परमेश्वरको दास अगमवक्तालाई पठाउँछ। जब दाउद परमेश्वरको दास, उसको अब आयु धेरै लामो थिएन, किनभने उसको जीवनमा डरलाग्दो पाप गरेको कारणले परमेश्वरले दाउदको जीवनमा एउटा शक्तिशाली नातन अगमवक्ता त्यो चाहिँ लास्ट स्टेजमा पठाउनु भएको थियो। अब किनभने यदि उसले पनि नातन अगमवक्ताको कुराहरू नसुनेको भए दाउद चाहिँ साँच्चै मर्ने थियो। प्रिय, तपाईँलाई जब तपाईँको र हाम्रो जीवनमा जब राजाहरूको पुस्तकमा तपाईँले हेर्दै जाने हो भने राजाहरू चाहिँ त्यो अवस्थामा परमेश्वरले अगमवक्ताहरू पठाउँदै हुनुहुन्थ्यो, जतिखेर उनीहरूको चाहिँ लास्ट स्टेजमा, लास्ट घडीमा उनीहरू अब सास जान आँटेको थियो, उनीहरू अब मर्न आँटेको थियो, उनीहरू अब घेटघेटो लाग्न आँटेको थियो, उनीहरू एकदम अन्तिम अवस्था थियो। त्यतिखेर चाहिँ परमेश्वरले दास पठाउनुहुन्छ। अनि आज साँच्चै नै यहाँ 5 पदमा जब मानिसको र परमेश्वरको जुन प्रकारको एउटा विच्छेद भएको थियो, मलाकीको पुस्तक चाहिँ एउटा नयाँ नियम र पुरानो नियमको एउटा बीचको पुस्तक हो, जुन पुस्तक चाहिँ यति साह्रो एउटा ब्रिजको काम गरेको छ। अनि परमेश्वरले एलियालाई पठाउँदै हुनुहुन्छ, एलियाले यसरी पठाउँदै हुनुहुन्छ ताकि एलियाले चाहिँ अब ती कुराहरू भनिदियोस्। अनि एलियाको उद्देश्य, उसको डेस्टिनी चाहिँ बाउ र छोराको मिलमिलाप गराउनका निम्ति। अब यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ 5 पदमा के भन्दैछ भने, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। तपाईँलाई थाहा छ यो दिनहरू चाहिँ एउटा अब लास्ट स्टेज हो, एन्ड टाइम हो। अहिले तपाईँले यो एउटा प्रफेटको मुमेन्ट हो, यो एउटा अगमवक्ताको समय हो। तपाईँले जहाँ पनि जानुहोस् एउटा अगमवक्ताको टाइम हो यो। किनभने अब परमेश्वरलाई थाहा छ अब यो देश, यो संसार, राष्ट्रिय अब अन्त हुन लागेको छ। त्यस कारणले परमप्रभु परमेश्वरले विभिन्न प्रकारको, विभिन्न देशको, विभिन्न जातिहरूलाई परमेश्वरले एउटा अगमवक्ताको रूपमा, अब अगमवक्ता आउँदैछ भने यो कुरा जान्नु पर्यो, अब अन्तिम कुराहरू आउँदैछ। त अब यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ किन चाहिँ अगमवक्ता आएको छ भने 6 पदले यसरी भन्दछ, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। सुन्नुहोस् है त, यो श्राप भन्ने जुन शब्द छ नि, यो चाहिँ शैतानले दिन सक्दैन। बाइबलमा तपाईँले उत्पत्तिदेखि तलसम्म हेर्नुहोस्, श्राप चाहिँ जब मानिसहरूले पाप गर्दै जान्छ नि, त्यो चाहिँ अटोमेटिकली नै आउने कुरा हो। बिजुली मार्यो भने त्यो अँध्यारोलाई स्विच अन गरिरहनु पर्दैन, त्यो त अचम्म प्रकारले अटोमेटिकली अचानक त्यो आइपुग्छ। अनि आज जब एलियालाई परमप्रभुले पठाउँदै हुँदाखेरि बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। हेर्नुहोस् त, कसले भनेको यो? परमेश्वरले। परमेश्वरले यो कुराहरू भन्दैछ। अनि एउटा कुरा के छ भन्दाखेरि चाहिँ बाउको हृदय छोराछोरीमाथि र छोराछोरीको हृदय चाहिँ बाउमाथि भएन भने नि देशमा श्राप हुनेछ। चाहे त्यो देश जस्तो सुकै प्रगति भएर गएर जाओस्, चाहे त्यो देश जुनै प्रकारको परिवार जुनै प्रकारको फैलेर जाओस्, जबसम्म त्यो परिवारमा र त्यो देशमा एउटा बाउको र हृदयको सम्बन्ध ठिक छैन भने त्यो परिवार पनि लामो गतिसम्म जाँदैन। त्यो एक दिन त्यसको एन्ड आउँछ, एक दिन त्यसको अन्त आउँछ, किनभने त्यो लामो दूरीसम्म जान सक्दैन। अनि आज प्रिय तपाईँ र मेरो जीवनमा हाम्रो नेपाली जातिहरूको माझमा एउटा ठुलो बिग इस्युको कुराहरू के छ भन्दाखेरि चाहिँ नि, म आज तपाईँलाई बताउन चाहन्छु। हाम्रो नेपाली जातिहरूमा सबैभन्दा ठुलो कुराहरू एउटा मण्डलीमा एउटा यस्तो खालको इस्यु छ, जुन इस्यु चाहिँ हामी कतिजनाले त्यसलाई महसुस गर्न सकिरहेका छैनौँ। हाम्रो बाउको पालोमा पनि थियो त्यस्तो इस्युस, हाम्रो बाजेको पालोमा पनि त्यस्तो इस्युज, त्यो हाम्रै पालोमा र अहिलेको जेनेरेसनमा पनि त्यो कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मण्डली छुट्याउने। अब सुन्नुहोस् है त, अमेरिकाको कतिवटा क्षेत्रहरूमा, क्यानाडा, युके, युरोप देशको कतिवटा देशहरूमा हामी घुम्दै जाँदाखेरि मैले धेरैवटा मण्डलीहरू टुक्रेको चाहिँ केवल नेपाली मान्छेहरूको चर्चहरू टुक्रेको छ। सुन्नुहोस्, मण्डली टुक्रिँदै जाँदाखेरि यो अलिकति अप्ठ्यारो लाग्ला सुन्नेहरू, र तपाईँहरू जतिजना पास्टर बाहरूलाई अनि अब पास्टरनी आमा अनि लिडर्सहरू, हामी कतिजनाले अब अविज्ञानको कारणले हामीले मण्डली टुक्राएका छौँ, त्यसलाई छुटिएको छौँ। तर अब यसलाई अब सच्याउनु पर्दा त कतिवटा खारखार खुरखुर गर्नु पर्यो नि, अलिकति दुख्ला अलिकति, तर सच्याउँदैछौँ हामी। परमेश्वरले हामीलाई एउटा ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई एउटा यो क्षेत्रमा परमेश्वरले हामीलाई सच्याउनका लागि पठाउँदै हुनुहुन्छ। अनि मैले याद गर्दै गर्दाखेरि कहीँ पनि कुनै देशमा मैले मेगा चर्च देखिनँ। मैले मेगा चर्च भनेको चाहिँ 5000देखि एबभ कहीँ पनि मैले देखिनँ। अमेरिकाको कतिवटा स्टेटहरूमा म घुमेँ, मैले कुनै नेपाली चर्च मैले 5000 देखेको छैन। नेपालमा कतिवटा देशहरूमा, कतिवटा डिस्ट्रिक्टहरूमा म त्यहाँ घुम्न पाएँ, मैले कहीँ देखिनँ। काठमाडौँमा होला ज्ञानेश्वर चर्चमा र हाम्रो पास्टर बा, अर्को एउटा चर्च छ, त्यो दुईवटा चर्च जुन जुन ठुल्ठुलो चर्च छ, पुतली सडक चर्च हुन्छ, ज्ञानेश्वर, सायद 5000 छैन जस्तो लाग्छ मलाई। बेङ्गलोरमा मैले हेरेँ त्यहाँ पनि छैन। अनि धेरैवटा चर्चेसहरूमा यो हुनको पछाडि के हो त? किन आज हामी नेपाली जातिहरू किन आज ठगिँदैछौँ? जबकि अमेरिकामा टेक्सासमा जो जोएल अस्टिनको चर्च 10,000 जना भन्दा बढ्ता मानिसहरू त्यहाँनिर भेला हुन्छ। जबकि पाउल योङ्गी चो जो चाहिँ कोरियाको चर्च जो चाहिँ 60 लाखभन्दा मान्छेहरू त्यहाँनिर धेरै भेला हुन्छ। 35,000, 30,000, 60,000 मण्डलीहरू त्यहाँनिर छ। अनि मैले यो सबै कुरालाई निहाल्दै आउँदाखेरि, यो सबै कुरालाई हेर्दै आउँदाखेरि हाम्रो नेपाली चर्च चाहिँ छैन। 1000जना 15जना मरेर पुग्छ, त्यो पनि एकजनाले के हुन्छ कसो हुन्छ भिजन मिलेन भन्छ, कसले के भन्छ, फुत्तै छोटाएर गइहाल्छ। अनि मेरो जीवनमा एउटा यस्तो खालको प्रश्न उठेको थियो, वाइ प्रभु, किन प्रभु? हामीले परमेश्वरको काम गर्छौँ भनेर हामीले त्यो कुराहरूको लागि हामीले छुट्याउँछौँ मण्डली। अनि हाम्रो आफ्नो आफ्नो बहाना छ, आफ्नो आफ्नो एक्सक्युसेसहरू छ, अनि हामी त्यसलाई राख्न चाहन्छौँ। कतिचोटि हाम्रो दर्शन पुगेन, कतिचोटि हामीले भिजनमा हामीले बुझिँदैन सिनियर पास्टरले, कतिचोटि यो कुराहरू बुझिँदैन, त्यो भनेर हामी छुट्टिन्छौँ। तर याद गर्नुहोस्, यो छुट्टाइमा चाहिँ यो चाहिँ एउटा श्रापको कारणले हो। तपाईँलाई थाहा छ, एउटा कुनै पनि बोट, कुनै पनि फलफुलको बोट, उसले जब ऊ बोट हुन्छ, जब उसले हुर्किन्छ, ऊ बढ्छ, उसले फल फलाउन सकेन भने त्यहाँ there is something problem. त्यो बोटमा केही पुगेको छैन, रोग भएको छ त्यो बोट, काहीँ केही चिज भएको छ, तर र पो फल फलेन त। वास्तवमा आँपको फलले, एप्पलको फलले त्यसले राम्रोसँगले लटरम्म फल फलाउनु पर्ने थियो, तर फल जुन प्रकारले फल्नु पर्ने थियो त्यो प्रकारले फल फल्न सकेन। बाइबलमा परमेश्वरको वचनमा जब तपाईँ र मैले जब पुरानो नियम र नयाँ नियमलाई जब छिचल्छौँ, अनि परमेश्वरले जति सक्दो प्रकारले अगमवक्ताको जीवनमा, प्रेरितहरूको जीवनमा जस्तो प्रकारको काम भएर गएको छ, हामी नेपाली जातिहरूको जीवनमा त्यो भएको पनि देख्दिनँ म। तपाईँलाई थाहा छ, डेभिड हगेन भन्ने प्रभुको दासले कति हो कति मरेका मानिसहरू उनीहरूको जीवनबाट बिउतेको छ। स्मिथ उगल्सवर्थ भन्ने एकजना 1900 शताब्दी, 1800 शताब्दीको प्रभुको एउटा जेनरल, जसको जीवनमा 23 जना जति मानिसहरू चाहिँ मरेको मानिसहरू बिउतेको छ। याद गर्नुहोस्, मैले आज हाम्रो जातिहरूमा यति साह्रो पावरफुल र यति साह्रो शक्तिशाली कुराहरू नभएको कुराहरू देख्दै गर्दा हाम्रो जाति चाहिँ के ठगिएको हो त? हामी नेपाली जातिहरू के आज परमेश्वरले हामीलाई कान्छी आमाको छोराछोरी भएको हो त? हामीलाई प्रश्न उठ्थ्यो। तपाईँलाई जब यो रिभाइभलको कुराहरू तपाईँले यहाँनिर जब यो 19औँ शताब्दी तपाईँ 1900देखि 1905देखि त्यहाँनिर 4देखि जब त्यो सालहरूमा यस्तो खालको वेल्स रिभाइभल युरोप इङ्ल्यान्डमा भएर गयो। तपाईँको जब हामीले रिभाइभलको कुरा गर्ने हो भने टोरन्टो ब्लेसिङ जो क्यानाडामा अजुजा स्ट्रिटमा जुन प्रकारको रिभाइभल जसको हातहरू थिएन, अनि त्यो हातहरू नहुँदाखेरि त्यो आर्टिफिसियल हातहरू जब त्यहाँ परमेश्वरको दासले जब फुकाल्न लगायो अनि उसले तन्काउन लगायो, त्यो हात चाहिँ भित्रबाट पुतुतुतु भएर अम्लासरी आएको छ। जो व्यक्तिहरू चाहिँ अन्धाले कसैको सहारामा त्यो मिटिङमा आउँदै गर्दा, त्यो कन्फरेन्समा आउँदै गर्दाखेरि त्यो व्यक्ति अन्धाहरू चाहिँ त्यस कन्फरेन्स सकेपछि उसले हेर्ने भएर देख्ने भएर फर्किँदै गरेको कुराहरू छ। जसको खुट्टा छैन, जसको हात छैन, जसको जीवनबाट चाहिँ शक्तिशाली मिराकल्सको कुराहरू उनीहरूको जीवनबाट भएर गएको छ अरू जातिहरूबाट। अनि म आफैलाई यस्तो खालको प्रश्न उठिरहेको छ, आज हाम्रो जातिमा किन प्रभु, हाम्रो जातिमा आज यति साह्रो शक्तिशाली कुराहरू किन नभएको? अनि मैले यसको उत्तरहरू, यसको एउटा सल्युसनको कुराहरू चाहिँ मैले मालाकीको 4 अध्यायको 5 र 6 पदमा मैले भेटाउन सकेँ। यो जति पनि हाम्रो जीवनमा नभएको कुराहरू, जति पनि हाम्रो जीवनमा यो घटना नभएको कुराहरू, यो सबैको कारण मैले पत्ता लगाउँदाखेरि मालाकीको 4 अध्यायको 5 पदमा यहाँ साँच्चै नै यसरी भनिएको छ, बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय चाहिँ तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। बाउको हृदय छोराछोरीमा नभएको कारणले जब मान्छेको जीवनमा मिराकल्स हुँदैन, जब मान्छेको जीवनमा अचम्मको कुराहरू हाम्रो जीवनमा हुँदैन, बाइबल चाहिँ बाइबलभित्र मात्रै वचन छ। वास्तवमा बाइबलको वचन चाहिँ तपाईँ र मेरो जीवनबाट बाहिर फुत्त निस्किनु पर्ने थियो, तर निस्किएको छैन, बाइबलभित्रै मात्रै छ। परमेश्वरले हामीलाई त्यो वचन चाहिँ हाम्रो जीवनबाट बाहिर निकाल्नु पर्ने, तर निकाल्न सकेको छैन। अनि आज त्यसको विशेषता कारण, त्यसको प्रब्लम, त्यसको सल्युसन चाहिँ मैले मालाकीको 4 अध्यायको 6 पदमा देख्दै गर्दाखेरि बाउहरूको हृदय तिनीहरूको छोराछोरीतिर र छोराहरूको हृदय तिनीहरूको बाउहरूतिर फर्काइने छैन, फर्किएन भने म देशमा आएर एउटा श्राप दिनेछु। सुन्नुहोस्, यो बाउ र छोराको हृदयको कुराहरू गर्दै गर्दाखेरि नि, यो हृदयको कुराहरू जुन घरमा बाउले भनेको कुरा छोराछोरी मान्दैन, छोराले भनेको कुरा पनि बाउले मान्दैन। आज यो सबै कुराहरूको कारण हामी विश्वासी भयौँ, तर उद्धार पाउनका लागि मात्रै भयौँ। प्रिय हो, परमेश्वरको वचनले भन्दछ, परमेश्वरको राज्य चाहिँ कुरा र काममा मात्रै, कुरामा मात्रै होइन, तर शक्तिमा भन्छ परमेश्वरको वचनमा। तर खोइ हाम्रो जीवनको शक्ति खोइ? आज हाम्रो जीवनमा मोसाले लाल समुद्र दुई फ्याँक बनायो, एलियाले लाल समुद्र दुई फ्याँक बनायो, मोसाको जीवनबाट मन्ना 40 वर्ष खुवायो, मोसाको जीवनबाट त्यो चट्टानबाट पानी निकाल्यो, एलियाले आगो झार्यो, ओ साँच्चै नै यहोशूले जुन र घामलाई अड्कायो। अनि शक्तिशाली कुराहरू आज एलिसाको जीवनबाट त्यो फलमको बन्चरो खोलामा डुबेर गए पनि त्यो एलिसाले त्यो फलमको बन्चरोलाई माथि निकाल्यो। हेर्नुहोस् त कति साह्रो शक्तिशाली, कति साह्रो अचम्मको कुराहरू भएको छ। तर खोइ आज त्यो कुराहरू के आज त्यो वचन चाहिँ उनीहरूको लागि मात्रै हो र? त्यो वचन चाहिँ हाम्रो लागि होइन। अनि आज तपाईँ र मैले चाहिँ उद्धार मात्रै बचाएका छौँ, उद्धार स्वर्ग जानका लागि मात्रै आज यो संसारमा बसेका छौँ। तर आज यो संसारमा हामीलाई बसाउनको निम्ति, संसारमा हामीलाई परमेश्वर राख्नको उद्देश्य चाहिँ परमेश्वरको राज्य चाहिँ आज यस संसारमा फैलियोस् भनेर हो। तर आज तपाईँलाई थाहा छ दुःख लाग्दो कुराहरू, किन बाउको हृदय छोराछोरीमा छैन र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको कारणले देशमा अनिकाल भएको छ, श्राप भएको छ। तपाईँलाई म उत्पत्तिको पुस्तक 3 अध्यायमा जब तपाईँले त्यहाँ हेर्नुहुन्छ नि, जब आदम र हावाले जब पाप गरे नि, तब उनीहरूको जीवनमा परमेश्वरले श्राप दिनुभएको छ। कसले दिएको छ श्राप? परमेश्वरले। हालेलुया। परमेश्वरले श्राप दिएको छ, साँपलाई श्राप दिएको छ, हावालाई श्राप दिएको छ, आदमलाई श्राप दिएको छ। अनि उनीहरूको श्रापको कारणले भूमिहरू चाहिँ श्रापित भएको छ। मानिसहरू चाहिँ आज जुन ठाउँमा जान्छ आशिष हुनको साटो श्रापित हुन्छ। मानिसहरू आज जुन घरमा जान्छ आशिष पाउनको साटो श्रापित हुन्छ त्यो ठाउँ। मानिस श्रापित भएको कारणले जुन भूमिमा उसले टेक्छ नि त्यो भूमिमा कहिले उन्नति हुँदैन। मानिस श्रापित भएको कारणले जुन ठाउँमा उसले बोल्छ नि त्यो ठाउँमा आशिष हुँदैन, त्यहाँ त श्राप भएर जान्छ। किनभने उसको हृदय चाहिँ बाउकोमा छैन। हालेलुया। उसको हृदय चाहिँ बाउकोमा छैन। आज म तपाईँहरूलाई एउटा छोराको हृदयको कुराहरू बताउन गइरहेको छु। बाउ र छोराको दुईटा पार्ट छ, एउटा छोराको हृदयको कुराहरू मात्रै बताउन चाहन्छु आज म। अनि यो छोराको हृदय चाहिँ बाउमा नभएको कारणले आज देशमा श्राप आएको छ। थाहा छ तपाईँ, आदम र हावाले पाप गरेको कारणले आज त्यो अदनको बगैँचाबाट उनीहरू भाग्न पर्यो। त्यहाँका जमिनहरूले सिउँडीहरू काँडाहरू उम्रिन थाले। बोट बिरुवाले अब राम्रोसँगले उन्नति दिन सकेन। जुन मांसाहारी भएर गयो त्यहाँका जति पनि पशु प्राणीहरू, घाँस खानेहरूले सबैले घाँस खान्थ्यो, सबै अब एक दोस्रोलाई मार्न थाले। अब त्यहाँनिर एक दोस्रोको विरोधमा उठ्न थाले। त्यहाँनिर इभन त्यहाँनिर हावा र आदम पनि भाग्न पर्यो त्यहाँनिर। याद गर्नुहोस्, यो सबै कुराहरू के को कारणले भन्दाखेरि चाहिँ आज आदमलाई चाहिँ परमेश्वरले एउटा पुत्रको रूपमा सृष्टि गर्नुभएको थियो। आदमलाई परमेश्वरले एउटा छोराको रूपमा, किनभने परमेश्वरको राज्यमा स्वर्गमा त्यहाँनिर स्वर्गदूतहरू पनि परमेश्वरले उहाँको पुत्रको रूपमा सृष्टि गर्नुभएको छ। हालेलुया। पुत्रको रूपमा, एउटा छोराको रूपमा। तपाईँले जब उत्पत्तिको 6 अध्यायमा जब त्यहाँ नुहाको जल प्रलयको कुराहरू त्यहाँ आउँदछ र त्योभन्दा अलि अगाडि तपाईँले पढ्नुभयो भने त्यहाँ यसो लेखिएको छ, मानिसहरूलाई मैले बनाएकोमा म पछुताउँछु। किनभने त्यहाँ थाहा छ तपाईँलाई, जब त्यहाँनिर परमेश्वरको छोराहरूले चाहिँ मानिसहरूको छोरीहरूलाई राम्री देखेर उनीहरूले आफ्नो रुचि अनुसार विवाह गरे भनेको छ। अनि यो विवाह गरे भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि बाउ नभएको छोराछोरी त्यहाँ जन्मेका थिए। त्यहाँनिर परमेश्वरको छोरा त्यो फलिङ एन्जलहरू, त्यो चाहिँ माथि स्वर्गबाट झरेको स्वर्गदूतहरूले चाहिँ पृथ्वी भएका ती दिदी बहिनी त्यो त्यहाँका राम्री राम्रीहरूलाई उनीहरूले आफ्नो रुचि अनुसार श्रीमती बनाए। अनि उनीहरूबाट जन्मिएका ती राक्षसहरू जसलाई चाहिँ नेफ्लिमहरू भनिन्छ, जो चाहिँ एउटा दैत्यहरू भनिन्छ, जो ती यति साह्रो अल्गोहरू, तिनीहरू चाहिँ एउटा मान्छे होइन। अनि आज उनीहरूबाट जन्मिएका ती बालकहरू चाहिँ यति साह्रो दुष्ट थिए। अनि परमेश्वरलाई बाध्यता बस उहाँले परमेश्वरले पृथ्वीलाई पानीद्वारा नष्ट गर्नुभएको अवस्था चाहिँ त्यो थियो। किनभने कुनै मानिसले दाहिनेले देब्रेलाई चिन्दैन थियो। यति साह्रो ग्रसित पाप भयो, यति साह्रो घिनलाग्दो डरलाग्दो पाप भएर गयो। किन यो सुरु भयो थाहा छ तपाईँलाई? किनभने बाउको छोराको हृदय चाहिँ बाउमा नभएको कारणले। जति पनि बाइबलमा श्रापित भएको ठाउँहरू, परमेश्वरले नष्ट गर्नुभएको ठाउँ एउटै कारण छ, त्यो चाहिँ छोराको हृदय बाउमा नभएर। तपाईँलाई थाहा छ अर्को घटना, सदोम र गमराको कुराहरू मैले तपाईँलाई बताउँदै जान्छु। सदोम र गमराको त्यो सहर चाहिँ परमेश्वरले नष्ट गर्ने निर्णय गर्नुभयो। त्यो देश, त्यो सहर यति साह्रो पापमा फँसेको थियो, यति साह्रो दलदलमा थियो त्यो देश, त्यो सहर। अनि परमेश्वरले त्यस सहरलाई नष्ट गर्दै आँट्दै गर्दाखेरि परमेश्वरले अब्राहमलाई सोध्नुभयो। हेर्नुहोस् है त, परमेश्वरले कुनै पनि आफ्नो मनज्ञानीमा केही पनि अगमवक्तालाई नसोधिकन केही गर्नु भएको छैन बाइबलमा। परमेश्वरले इजरायली 6 लाख इजरायलीहरूलाई नष्ट गर्न लाग्नु भएको थियो। तर याद गर्नुहोस्, परमेश्वरले मोसालाई सोध्नुभयो, अब म यो सारा इजरायलीहरूलाई चाहिँ म नष्ट गर्छु र तेरो घरानाबाट म सन्तानहरू उत्पन्न गर्छु भन्दै गर्दाखेरि मोसाले चाहिँ त्यसपछि त्यो इजरायलीहरूलाई सुरक्षाको निम्ति प्रार्थना गर्छ र परमेश्वरले बचाउनुहुन्छ। तर अन्तिममा त सबै नष्ट भयो। तपाईँलाई थाहा छ, जब त्यहाँनिर सदोम र गमराको सहरलाई नष्ट गर्न लाग्दै गर्दाखेरि अब्राहमको अन्तर्विन्ती कति साह्रो अब्राहमले अन्तर्विन्ती गरेको छ।
परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब हेर छोरा, म त्यो देश, त्यो सहरलाई म नष्ट गर्दैछु। अनि अब्राहमले भन्दछ, उहाँ अब्राहमले चाहिँ परमेश्वर पितासँग नेगोसिएसनको प्रार्थना गर्दैछ। प्रभु, त त्यहाँनिर 50 जना धार्मिक मान्छे छ भने के आज तपाईँले त्यो सहरलाई नष्ट गर्नुहुन्छ? अह, म गर्दिनँ। 45 जना छ भने पनि तपाईँले नष्ट गर्छ? अह, गर्दिनँ। त्यहाँनिर 35-40 जना छ भने अह, गर्दिनँ। 35 जना नेगोसिएसन गर्दा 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 10 जनासम्म आइपुग्छ। याद गर्नुहोस्, अब्राहमको प्रार्थनाले लुतको परिवारलाई बचाउँदछ। याद छ तपाईँलाई लुतको दुईजना छोरीहरू जुन प्रकारको, जुन अवस्थामा बाउसँग जुन प्रकारको कुराहरू भए नि, याद गर्नुहोस्, बाउ बिनाको कुराहरू त्यहाँनिर उत्पन्न भएको छ। याद गर्नुहोस्, आज यो संसार चाहिँ नष्ट हुनुको पछाडि, संसार, देश, परिवार नष्ट हुनु पछाडि चाहिँ जहिले पनि छोराको हृदय चाहिँ बाउमा नभएको कारण। आज हाम्रो मण्डलीमा पनि त्यही हो। तपाईँले भन्नुहुन्छ होला मण्डलीमा त श्राप छैन। हेर्नुहोस्, मण्डलीमा श्राप नभइकन एउटा सिनियर पास्टरलाई छोडेर उसको विरोध गरेर, पास्टर आमाको विरोध गरेर एउटा ग्रुपिजम बनाएर मण्डली छुट्याउँदैन। अनि आज यो कुराहरू मिलाउनु पर्छ। हाम्रो नेपाली जगतमा, हाम्रो नेपाली संसारमा हाम्रो चर्च फुटिने यो प्रक्रिया चाहिँ, यसलाई चाहिँ हामीले ठप्प बन्द गर्नुपर्छ। जब बाइबलले भन्छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भए। हालेलुया। मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको कुराहरू बताउँदछ। अनि आज यहाँनिर के कुराहरू म तपाईँलाई बताउँदैछु भन्दाखेरि चाहिँ बाउको छोराहरूको हृदय चाहिँ बाउमा कसरी राख्ने तपाईँलाई भन्न चाहन्छु। छोराहरूको हृदय दुई तिनवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। आज मसँग समय कम्ती छ र म छिट्टैसँगले सक्न चाहन्छु। हेर्नुहोस् है त, लुकाको पुस्तक 1 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ। सुन्नुहोस् है त, मलाई बडो मजा लागेको कुराहरू यहाँ 1 अध्यायको 17 पदमा यहाँ यसरी लेखिएको छ, बाबुहरूका मन छोरा छोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धार्मिकहरूको बुद्धितिर फर्काउन् र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाले आत्मा र शक्तिमा जानेछ। सुन्नुहोस् है त, बाबुहरूको मन छोराछोरीतिर फर्काउनु र छोराछोरीको मन चाहिँ बाउतिर फर्किनु भनेको चाहिँ नि यो चाहिँ अनाज्ञाकारितालाई धार्मिकतिर लगाउनु। हेर्नुहोस् त कस्तो राम्रो शब्द। जस्तै प्रकारको उसले नराम्रो काम गरोस्, जस्तै प्रकारको दुष्ट काम गरे तापनि नि, जब उसले आफ्नो छोराले चाहिँ आफ्नो मन चाहिँ बाउप्रति लाउँदैछ भने नि, ऊ चाहिँ जस्तै प्रकारको व्यभिचारी, जस्तै प्रकारको एउटा कुलतमा लागेको होस्, जस्तै प्रकारको एउटा ड्रग्स एडिक्सनमा लगेको होस्, जस्तो प्रकारको बिग्रेको होस्, त्यो एकै तालमा सबै कुराहरू परमेश्वरले बिर्सिनुहुन्छ। तपाईँलाई थाहा छ, म तपाईँलाई मजाको एउटा उदाहरण दिन चाहन्छु, उडन्त पुत्रको कुराहरू याद गर्नुहोस्। उडन्त पुत्रले उसले पाउने अंश बण्डलाई सबै लिएर ऊ गएको थियो। ऊ फर्केर आउने योग्यको थिएन अनि ऊ त्यस्तो अधिकार पनि थिएन। ऊ आएपछि उसले सबै फेरि पनि पाउँछु भन्ने कुरा उसको कुनै पनि उसको त्यो अधिकार थिएन। उसले आफूले पाउनुपर्ने अंश बण्डहरू, आफ्नै लेगेसीहरू, उसको सम्पत्तिहरू सबै लिएर गएको हो। अनि त्यो देशमा कहाँ कहाँ गइसकेपछि अनि सक्दो उसले आफ्नो जीवनमा, आफ्नो अभिलाषामा अनि जे मन लाग्छ त्यो कुराहरू गरेर आएकै हो। तर नि एक दिनको कुरा, जब उनी चाहिँ सुँगुरको चारो खाने अवस्था आयो नि, तब मात्रै उसले सोच्यो, बाबा अब मेरो घरमा मेरो नकुरहरूले पनि यति साह्रो दुःख पाएको छैन, यस्तो साह्रो घिनलाग्दो खानेकुरा खाने आवश्यकता भएको छैन, तिनीहरूले राम्रो खान्छ र उब्रिन्छ पनि, तर म भन्नु, म एउटा नाथे, म आज यसो दुःख पाएको छु, म अब जान्छु बाउ कहाँ, म फर्किन्छु बाउ कहाँ। तपाईँलाई याद छ जब ऊ फर्किँदै थियो नि, बाउ कहाँ फर्किँदै थियो, बाउले सबै कुरा बिर्स्यो। मेरो छोरा आउँछ भन्ने कुरा उसको आशा थियो। बाउले सबै कुराहरू, यो त्यसले व्यभिचार गरेको पनि बिर्स्यो बाउले, त्यसले चोरेको पनि बिर्स्यो बाउले, त्यसको हत्या गरेको कुराहरू, सायद अब हत्या गरी गरेन त्यो त लेखेको छैन, तर त्यो छोराले धन सम्पत्ति उडाएको कुराहरू, त्यो विभिन्न किसिमको नराम्रो क्रियाकलापहरू उसले जीवनमा जतिवटा बाउलाई मात्र थाहा हुन्छ नि त, छोराले कतिको काम गरेको छ, कस्तो खालको पाप गरेको छ, कस्तो खालको दुष्ट कुरा गरेको छ, बाउलाई स्पष्ट थाहा छ। तर जब जसै बाउ फर्केर आयो नि प्रिय, बाउले गएर कुदेर गएर अँगालो हालेको छ, अनि त्यसपछि मोही खाएको छ। हालेलुया। प्रिय, जब एउटा छोराले आफ्नो हृदय चाहिँ बाउकामा लगाउँदैछ भने नि बाउले सबै कुरा बिर्सेर जान्छ। यो चाहिँ बिब्लिकल हो। हिजो अस्ति मात्र ह्याप्पी फादर डे भन्ने हामीले सबैजनाले मनायौँ, कतिजनाले मनाउनुहुन्छ, कतिजनाले मनाउनु हुँदैन। तर पनि जस्तो जे भए पनि मैले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ मेरो मनमा चाहिँ के आयो भने नि, एउटा छोराले चाहिँ जब ऊ चाहिँ एउटा ड्रगिस्ट हुन्छ, जब ऊ चाहिँ कुलतमा परेको हुन्छ, जब चाहिँ ऊ चाहिँ एउटा प्रस्टिट्युटमा ऊ फँसेको छ भने, जब ऊ चाहिँ अब त्यो सबै कुराहरू छोडेर बाउका आउँदैछ भने नि, त्यो जस्तो ठुलो ह्याप्पी फादर डे चाहिँ अरू कुनै पनि होइन। हालेलुया। हामी एकपल्ट जोरदारले ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ। हालेलुया। सुन्नुहोस् है त, यहाँनिर मैले तपाईँलाई 17 पदमा, लुकाको 1 अध्यायको 17 पदमा, बाउहरूको मन छोराहरूतिर र अनाज्ञाकारीहरूलाई धार्मिकहरूको बुद्धितिर फर्काउन् र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न। हालेलुया। अनाज्ञाकारीलाई, अनडिसिप्लिन, सुन्नुहोस् है त, अनाज्ञाकारी अनि दुष्टै मानिसहरूलाई धार्मिकतिर डोर्याउने कुराहरू, बुद्धितिर फर्काउने कुराहरू अनि योग्य तुल्याउने कुराहरू बताउँदछ। सुन्नुहोस् है त, म अब तपाईँलाई अर्को कुरा के बताउँछु भन्दाखेरि चाहिँ नि, तिनवटा कुराहरू म तपाईँलाई बताउनु। म सबैभन्दा येशू प्रभुको उदाहरण दिन चाहन्छु। प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा चाहिँ एउटा मानिसको, एउटा परमेश्वरको पुत्रको रूपमा आउनुभएको छ। अनि त्यो दर्जा तपाईँ र मलाई पनि दिएको छ। जुन दिन तपाईँ र मैले ग्रहण गरेका छौँ नि, त्यो दिन चाहिँ तपाईँ र मलाई जब यूहन्नाको 1 अध्यायको 12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान भनेर चाहिँ नेपाली बाइबलमा लेखिएको छ। तर अङ्ग्रेजीमा किङ जेम्स भर्सनमा चाहिँ यसरी लेखिएको छ, परमेश्वरको पुत्र, the son of God भनेर त्यहाँ वर्णन गरिएको छ। सन्तान र पुत्रमा धेरै अन्तर छ। सुन्नुहोस् है त, अब यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नि, हामीले परमेश्वरलाई जब पाउँदै गर्दाखेरि हामी चाहिँ परमेश्वरको पुत्रको रूपमा हामी आएका छौँ। दिदीबहिनीहरू, आत्मिक क्षेत्रमा तपाईँहरू परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। अनि त्यो वचनलाई तपाईँले बङ्ग्याउनु मिल्दैन। यहाँ चाहिँ छोराको, साटो छोराको शब्दमा चाहिँ छोरी लेख्नु मिल्दैन, किनभने आत्मिक क्षेत्रमा छोराहरू हो सबैजना। येशू प्रभुले नि 5000 मान्छेलाई कुवा खुवाउनु भयो। त्यहाँनिर स्त्रीहरू नानीहरूको काउन्ट गरिएको छैन, सबै पुरुषहरू। किनभने स्त्रीहरू चाहिँ पुरुषमा काउन्ट भएको छ। स्त्रीहरू चाहिँ एउटा दाजुभाइभित्र एउटा गनिएको छ। तपाईँलाई थाहा छ, जब आदमलाई परमेश्वरले बनाउँदै गर्दाखेरि हावालाई पनि बनाउनु भएको थियो। त्यसकारण परमेश्वरले आदमलाई बनाइसकेपछि हावा पनि त्यहाँ अलरेडी थियो। किनभने हावाको नाम चाहिँ पहिला पाप गर्नुभन्दा अगाडि चाहिँ हावा भनेर बोलाइएको थिएन, किनभने आदम नै भनेर बोलाइन्थ्यो। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्दै जाने हो भने आदम मानिस भनेर लेखिएको छ। अनि यो आदमको अर्थ चाहिँ मानिस हो। मानिस भनेको चाहिँ स्त्री मात्रै र पुरुष मात्रै होइन, त्यो चाहिँ दुईटै लिङ्ग त्यहाँनिर आउँछ। हालेलुया। परमेश्वरले आत्मिक क्षेत्रमा परमेश्वरको पुत्रको रूपमा, त्यसकारण म आज तपाईँलाई येशू प्रभुको कुराहरू बताउन चाहन्छु। अनि येशू प्रभुले उहाँको जीवनमा के कुरा गर्नुभयो त? अघि मैले तपाईँलाई आज्ञाकारीको कुराहरू बताएँ। नम्बर 1 को कुराहरू म तपाईँलाई बताउन चाहन्छु। सुन्नुहोस् है त, यूहन्नाको 6 अध्यायको 38 पदमा यहाँनिर प्रभु येशू ख्रीष्टले गर्नुभएको कुराहरू यहाँ यसो लेखिएको छ। सुन्नुहोस् है त, 38 पदमा लेखिएको छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनेको इच्छा पुरा गर्न आएको हुँ। सुन्नुहोस्, अब यहाँनिर इच्छा गर्नको लागि परमेश्वर येशू प्रभुले उहाँको जीवनकालभरिमा, मानिलिउँ उहाँको 30 वर्षसम्म के गर्नुभयो, उहाँको परिवारलाई सहायता गर्नुभयो, उहाँको फ्यामिलीलाई उहाँले हेल्प गर्नुभयो, युसुफलाई, मरियमलाई, उहाँको दाजुभाइलाई त्यो परिवारमा सहायता गर्नुभयो। तर 30 वर्षदेखि उहाँको सेवकाईमा उहाँ उत्रिनु भएको छ। अनि 30 वर्षदेखिको उहाँको सेवकाईमा चाहिँ 12 वर्षमा एकताल झलक देखाइएको छ। त्यसपछि उहाँ जन्मिएको बेलामा यसको झलक देखाएको छ। अनि एकैचोटि 30 वर्षमा देखाइएको छ। अनि 30 वर्षदेखि चाहिँ उहाँको सेवकाई सुरु भएको छ। अनि 33 वर्षसम्म, 33.5 वर्षसम्म उहाँको सेवकाई सुरु अन्त भएपछि उहाँ स्वर्ग रहन जानुभयो। अब म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, जब उहाँको वचनमा जब पढ्दै गर्दाखेरि नि, जब यहाँनिर यूहन्नाको 8 अध्यायको 38 पदले भन्दछ नि, उहाँको इच्छा बिना, परमेश्वरको इच्छा बिना केही पनि गर्न आउनु भएन। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको आफ्नो इच्छा पुरा गर्न आउनु भएन यस संसारमा। एउटा रत्ती, एउटा शब्द, एउटा कुनै कुरा गर्नु भएन उहाँको परमेश्वरको इच्छा बिना। त्यसकारण यहाँ 38 पदले भन्छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउने भएको इच्छा पुरा गर्न आएको हुँ। सुन्नुहोस् है त, परमेश्वरको इच्छालाई पुरा गर्नका लागि आएको छ। येशू प्रभुले एक ठाउँमा के भन्नुभयो? गेत्समनी बगैँचामा उहाँले प्रार्थना गर्न लाग्नुभयो अनि उहाँले भन्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। त्यो कचौरा चाहिँ येशूको आफ्नो इच्छा चाहिँ हटोस् भन्ने उहाँको चाहना थियो। त्यतिखेर मात्रै उहाँले आफ्नो इच्छा राख्नुभयो, तर पनि उहाँको इच्छालाई प्राथमिकता, प्रायोरिटी दिएन, परमेश्वरको इच्छालाई प्रायोरिटी दिएको छ, परमेश्वरको इच्छालाई प्राथमिकता दिएको छ। त्यतिखेर प्रभु, यो मेरो त मेरो इच्छा हो, तर यो मेरो इच्छा भए तापनि तर तपाईँको इच्छा पुरा होस् भनेर येशू प्रभुले त्यो गेत्समनी बगैँचामा यसरी प्रार्थना गर्नुभएको थियो। उहाँको जीवनकालभरिमा उहाँले आफ्नो इच्छा पुरा, उहाँको आफ्नो इच्छाको कुराहरू चाहिँ त्यति नै राखिएको थियो। हेर्नुहोस् त, त्यस कारणले यहाँ 38 पदमा नि यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? आफ्नो इच्छामा कुनै कुरा पनि उहाँले गर्नु भएन। अनि मैले अघि तपाईँलाई भन्दै थिएँ नि, हाम्रो मण्डलीहरू चाहिँ नि हाम्रो आफ्नो इच्छामा स्थापना भएको छ। म तपाईँलाई भनौँ, मत्तीको 16 अध्यायमा नि येशू प्रभुले भन्नुभयो पत्रुसलाई, हे पत्रुस, सिमोन, तिमी पत्रुस हौ, तिमी माथि मेरो मण्डली स्थापना गर्नेछु। तिमीले पृथ्वीमा जे कुरा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा जे कुरा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। तपाईँलाई थाहा छ त्यहाँ के भयो? म मेरो मण्डली स्थापना गर्नेछु। हाम्रो काम चाहिँ, तपाईँलाई यो वचन अलिकति अनौठो लाग्ला, तर बाइबलमा कहीँ पनि येशू प्रभुले भन्दै गरेको कुराहरू मण्डली स्थापना गर भन्नुभएको छैन। तर येशू प्रभुले चाहिँ ईश्वरको राज्य खोजी गर भन्नुभएको छ। मण्डली र परमेश्वरको राज्य चाहिँ धेरै अन्तर छ। हालेलुया। त अब म तपाईँलाई के कुरा भन्न लागिरहेको छु भन्दै नि, येशू प्रभुले आफ्नो इच्छामा केही पनि कुरा गर्नुभएको छैन, तर परमेश्वरको इच्छामा उहाँले यो कुराहरू राख्नु भएको छ। ल हेर्नुहोस्, गर्ने कुराहरूमा पनि उहाँले काम गर्ने कुराहरू पनि उहाँले परमेश्वरको इच्छालाई पुरा गर्दैछ। अब अर्को कुरा म तपाईँलाई बताउँ, यूहन्नाको 12 अध्यायको 49, 12 को 49, यहाँ के भन्दैछ भन्दाखेरि नि, यहाँ यसरी लेखेको छ अन्तिम लास्टमा, किनभने मैले आफ्नै तर्फबाट म बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। अघि मैले तपाईँलाई बताउँदै थिएँ, अघि चाहिँ गर्ने कुराहरू उहाँले पृथ्वीमा जे कुरा गर्नु पर्थ्यो त्यो कुरा पनि उहाँको इच्छामा केही पनि गर्नु भएन। अब यहाँ बोल्ने कुराहरू आयो, सुन्नुहोस् है त, हामी त धेरै आफ्नो विचारको भ्यूहरू प्रकट गर्छौँ, आफ्नो रायहरू राख्छौँ, आफ्नो विचारहरू राख्छौँ, तर यहाँ प्रभु येशू ख्रीष्टले त उहाँको आफ्नो इच्छालाई राख्नु भएको छैन। यहाँ के भन्दैछ 49मा, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ। उहाँ आउनुभयो मानिसको पुत्र भएर, स्वयं परमेश्वर हुँदा हुँदै पनि उहाँ आउनुभयो, तर उहाँले के गर्नुभयो? म आफ्नै तर्फबाट म बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने मेरा पिता आफैले मलाई आज्ञा दिनुभएको छ। कहाँ बोल्नुपर्ने कहाँ नबोल्नुपर्ने माथिबाट खटाइन्थ्यो, अनि येशू प्रभुले गर्नुभएको थियो। हेर्नुहोस् है त, दुईवटा कुराहरू, एउटा गर्ने कुराहरू, अनि हामी आज एउटा पुत्रले गर्नुपर्ने कसरी एउटा बाउको हृदय, छोराको हृदय चाहिँ बाउकोमा राख्नुपर्ने कुराहरू म तपाईँलाई पोइन्टहरू बताउँदैछु। नम्बर वानमा, कहिले पनि आफ्नो इच्छामा केही पनि नगर्नु, सुन्नुहोस् है। नम्बर दुईमा, कहिले पनि आफ्नो इच्छामा नबोल्नु, जहिले पनि बाउको इच्छालाई पालन गर्ने। बाउले के चाहन्छ, बाउले के गरेको छोराले चाहन्छ, बाउले कुन कुराहरू चाहिरहेको छ त्यो कुराहरू गर्नु हो। त्यस कारणले नि परमेश्वरले दाउदलाई परमेश्वरले एउटा म्यान अफ इन्टेग्रिटी भनेर बताइएको छ। यद्यपि दाउद चाहिँ ऊ व्यभिचारी, ऊ हत्यारा र ऊ पापी भए तापनि नि परमेश्वरले त्यो दाउदलाई यिनी चाहिँ मेरो हृदयको मानिस भनेको, हृदयको मानिस भनेको चाहिँ नि परमेश्वरको हृदयको कुराहरू गरिदिनु। आज हाम्रो संसारमा नि हाम्रो छोराछोरीहरूले बाउको हृदयको कुराहरू गरेको छ छोराछोरीले? ए नानी, ए छोरी, मैले भनेको ज्वाइँलाई सँग जानु है। अनि छोरीले के भन्छ तपाईँलाई थाहा छ? हालेलुया। प्रभुलाई महिमा दिन्छौँ, प्रभुलाई आदर गर्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि नि, यहाँनिर छोरीलाई आमाले या बाउले भन्दैछ, तर के हुन्छ तपाईँलाई के थाहा छ? जीवन त हामीले पो गुजार्नु पर्ने हो त, हामीले पो बिहे गर्नुपर्ने हो त, हामी पो जीवन गुजार्नु पर्ने हो त। तपाईँलाई के थाहा? हामी बाउ आमाभन्दा धेरै माथि गर्छौँ। अनि कतिजना मान्छेले भविष्य चाहिँ पढलेखा भएपछि राम्रो भविष्य हुन्छ भन्छ। हो, त्यो संसारको भाषामा। त बाइबल पल्टाउनुहोस् न, बाइबल पल्टाउनुहोस्, कहाँ छ हाम्रो भविष्य? नानीहरू, क्रिस्चियनको नानीहरूको छोराछोरीको भविष्य कहाँनिर छ? एपिसीको पुस्तकले भन्छ, बाउ आमाको आज्ञा पालन गर, तिमीहरूको आयुहरू दीर्घायु हुनेछ, तिमीहरूको भविष्यहरू उज्जवल हुनेछ। हालेलुया। त अब मैले तपाईँलाई के भन्दैछु भने बाइबलमा काहीँ पनि आफू खुसी मन परी बिहे गरेको छैन। इसहाकले आफ्नो छोराको लागि नि, त्यो इसहाकले कहिले पनि रेबिकाको अनुहार हेरेको थिएन, तर बाउले भनेको कुराहरू ल्याउँदै गर्दाखेरि नि इसहाकले मान्यो। बाउले ल्याएको बुहारीलाई नि इसहाकले कहिले इन्कार गरेन। ए यो त नाक बाङ्गिएको रहेछ, मुख अलिकति तल तल भएको छ, कहिले भनेन। इसहाकले सरसर एक्सेप्ट गर्यो। बाउ र आमाले खोजेको बुहारी, बाउ र आमाले खोजेको ज्वाइँलाई जब ल्याउँछ नि, एउटा साँचो छोरा र छोरीले जब आफ्नो हृदय चाहिँ बाउकोमा हुँदैछ भने नि उसको भविष्य ठिक हुन्छ। तपाईँलाई थाहा छ नि, अहिले अमेरिकामा कतिवटा ठाउँहरूमा आफै खुसी छिट्टै बिहे गरिहाल्छ। हिजो अस्ति कुरा मात्रै लभ मात्रै भएको थियो, कहिले बिहे गरे भरे, अरे नानी छ त अनि एक वर्ष पनि भएको छैन, उहिले नि बिहे गर्नुभन्दा अगाडि नै। अनि तपाईँलाई थाहा छ तपाईँ के भयो? अनि ज्वाइँसँग 2 वर्ष बसेपछि डिभोर्स हुन्छ। अनि त्यो एउटा नानी बोकेर लेख्दै लेख्दै आमा म आएँ, दैलो खोल्ने नि आमा। अनि अर्को हुर्किँदै ऊ अब जवान मान्छे हिँडिहाल्यो। अनि त्यही बाजे बोजूलाई, त्यही आमालाई त्यो नानी नाता नातिनी हेर्नुपर्ने, हेर न दुःख गर्ने बेला मन परी चाहिँ छोराछोरीले गर्छ, अहिले बाबुआमाले त्यो नाता नातिनी हेर्दै बस्नुपर्ने। कहिले पनि यो कुराहरू नगर्नुहोस्। याद गर्नुहोस्, इसहाकको कुराहरू गर्दै गर्दा इसहाकले जहिले पनि बाउको हृदयलाई उसले हेरेको थियो। इसहाकले आफ्नो गर्लफ्रेन्ड पनि थिएन उसको, इसहाकको कुनै पनि त्यस्तो खालको केटीहरू थिएन र कुनै केटीसँग उसको लसफस थिएन। ऊ एउटा पवित्र थियो। बाउले जे कुराहरू भन्थे, यदि बाउले बिहे नगर तँ बुढो कर्नेको बस भन्दा पनि भनिदियो भने पनि बस्नेवाला थियो। उसको चालामाला केही थिएन। यो त कस्तो लभ गर्नु पनि नजानेको लाटा भन्छ। ठिक छ है, जसको लभ गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन, लाटा अरू सबै लाटो बाटो नआउनुहोस्, लाटै भएर बस्नुहोस्। त्यस्तो प्रकारको भागी बिहा, चोरी बिहा, व्यभिचार बिहा गर्नुभन्दा चाहिँ बुढो कन्या र बुढो कन्नी भएर बस्नुहोस् ठिक बरु। यो संसारमा कति वर्ष बस्ने हो त? हालेलुया। बिहे गरेर राम्रो परमेश्वरको काम गर्नको लागि पो बिहे गर्नु त, झन् झगडा, झन् परमेश्वरको काम नष्ट हुन्छ भने के बिहे गर्नु हो? नष्ट हुनु। अघि मैले हाम्रो चर्चमा भन्दै थिएँ, त्यो मोसाको श्रीमती सिपोरा बुढालाई कति साह्रो मिनिस्ट्री गर्नु परिरहेको छ, कति सेवकाई गरिरहेको छ, कति मामलो मुद्दा मिलाउन लागिरहेको छ, तर बुढी स्वाट्टै छोडेर माइत गयो। थेट तेरिका, त्यस्तो पनि काहीँ बुढी? बुढाबुढी त सँगै मिलेर सेवकाई गर्ने हो, दुःख सुखमा साथ दिने हो।
कोही कोही बेला कतिजना त बुढाहरू चाहिँ बुढीलाई स्याहार्दा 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 बुढी बिमारी हुन्छ, छोडेर अर्को बुढी अर्को केटी लिएर हिँड्छ। ठुट्टरीका कहिले पनि यो सबै कुराहरू चाहिँ के भएर भएको भने नि, छोराहरूको हृदय चाहिँ बाउमा नभएर। येशू प्रभु चाहिँ उहाँले दुईटा कुराहरू उहाँले गर्नुभयो। एउटा, कहिले पनि उहाँले परमेश्वरको इच्छा बिना बोल्नु भएन। अर्को, कहिले पनि उहाँको परमेश्वरको इच्छा कुनै काम पनि उहाँले गर्नु भएन। त्यसो भने जिन्दगीभरि हामी सानो भएर बस्नु त, सानो भएर लुखुरे भएर बस्नु। म तपाईँलाई अब फिलिपीको 2 अध्यायकोबाट के कुरा बताउन चाहन्छु। फिलिपीको 2 अध्यायको 6 देखि तपाईँले पढ्दै जानुभयो भने प्रभु येशू ख्रिस्टको कुराहरू यहाँ बताएको छ। सुन्नुहोस् है त, यहाँ 6 पददेखि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले मानिस परमेश्वरको बराबरी हुने यी कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। 7 पदमा, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। 8 पदमा, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। सुन्नुहोस् है त, अब म तपाईँलाई के कुरा भन्दैछु। येशू प्रभु उहाँ नम्र हुनुभयो, उहाँ हम्बल हुनुभयो। त्यसको मतलब उहाँ निचिनुभयो, चपरी मुनि भयो, उहाँलाई कसले पनि कुरा गरेन, उहाँले आफ्नो रायलाई पोखाएन, उहाँले आफ्नो भिजनलाई पोखाएन, उहाँले कहिले पनि त्यसो गर्नु भएन। तर याद गर्नुहोस्, बाइबलमा नि परमेश्वरले मनपर्ने एउटा कुराहरू छ, त्यो चाहिँ नम्र हुनु हो। हिजकिया मर्न लागेको त परमेश्वरले भन्नुभयो, हिजकिया अब तँ ठिकठाक गर तेरो परिवार, अब तँ मर्दैछस्। अगमवक्ताले अगमबानी गरेर जाँदै थियो नि, हिजकिया जब भित्तापट्टि फर्केर झुरु झुरु रुए नि, ऊ हम्बल भयो नि परमेश्वर, परमेश्वरले त लगत्तै सुन्नुभयो, त्यही अगमवक्तालाई फेरि फर्काउनु भयो, जहाँ गएर तँलाई भन्, तँलाई मैले 15 वर्ष आयु दिएको छु। नम्र हुने कुराहरू मैले आज तपाईँलाई बताउँदैछु। अनि आज प्रिय हो, येशू प्रभुले यो कुराहरू उहाँले बोल्नु पनि भएन, उहाँले साँच्चै नै गर्नु पनि भएन, उहाँको आफ्नो इच्छा केही पुरा गर्नु भएन। हेर्नुहोस् है त, पुरानो नियममा नि येशू प्रभु कहीँ पनि फेमस हुनुभएको छैन। याद गर्नुहोस्, तपाईँले हेर्नुहोस्, उत्पत्तिदेखि मालाकीसम्म येशू प्रभु कहीँ फेमस छैन। त्यहाँनिर कहीँ छ उत्पत्तिको पुस्तकमा यहाँ परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि त्यहाँनिर त्रिएक परमेश्वरको त्यहाँनिर एउटा हामी भन्ने एउटा शब्द निकालिएको छ। त्यसपछि तपाईँले त्यहाँनिर तपाईँको शद्रक मेशक अबेदनगो दानियलको 3 अध्यायमा त्यहाँनिर त्यो राजाले चाहिँ एउटा मानिसको पुत्रको, परमेश्वरको पुत्रको रूपमा त्यहाँ देख्यो, त्यति मात्रै हो, तर फेमस थिएन। तर याद गर्नुहोस् है, जब परमेश्वरको पुत्र त्यतिखेर मात्रै फेमस हुनुभयो जब उहाँ आफूलाई नम्र बनाउनु भयो, जब उहाँले आफ्नो विचारलाई पोखिन, उहाँ आफ्नो आफ्नो विचारमा उहाँले केही कुरा काम गर्नु भएन, तर परमेश्वरको इच्छालाई मात्रै हेर्नुभयो, पितालाई मात्रै उहाँले त्यो कुराहरू हेर्नुभएको कारणले नि परमेश्वरले अब यहाँनिर पृथ्वीमा मात्रै उहाँ फेमस हुनुभएको छैन। सुन्नुहोस्, फिलिपीको 2 अध्यायमा यहाँ तपाईँले पढ्दै जानुभयो भने यहाँ के छ, 10 पदमा भन्छ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नु छ। हेर्नुहोस् त, स्वर्गमा पनि उहाँ फेमस हुनुभयो, पृथ्वीमा पनि उहाँ फेमस हुनुभयो, पृथ्वी मुनि पनि उहाँ फेमस हुनुभयो, नरकमा पनि फेमस हुनुभएको छ उहाँ। किनभने उहाँ परमेश्वर हुनुहुन्छ जसले परमेश्वरको इच्छालाई मात्रै हेऱ्यो। एउटा बाउको छोराले र छोरीले जहिले पनि एउटा बाउ र आमाको इच्छालाई मात्रै हेरेर हिँड्छ भने त्यो छोराछोरी कहिले पनि गरिब कङ्गाल अरूलाई सँग माग्ने हुँदैन, ऊ त जहिले पनि शिर हुनेछ, उसले त अरूलाई ऋण दिनेछ। हामी एकपल्ट जोरजारले ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। Jesus hallelujah. प्रिय, तपाईँ र मेरो जीवनमा सेवकाईको सफलताको पछाडि यो कुराहरू भएन भने हामी गुरुलाई भन्दा पनि नि, अब हाम्रोमा समय कम्ती भएको कारणले म अन्त गर्न लागेको छु। थुप्रै कुराहरू छ, आउँदो दिनहरूमा भनौँला। म तपाईँलाई अन्तिम कुराहरू बताउन चाहन्छु। अन्तिम कुराहरू, जब एलिसाको कुराहरू गर्दै गर्दाखेरि एलियाको अब स्वर्गरोहण हुने बेला भयो। एलियाले भन्दैछ, अब मलाई छोडिदे, मलाई अब छोडिदे, म अब स्वर्ग जाँदैछु। अनि एलिसाले, म तपाईँलाई छोड्दिनँ, म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। अगमवक्ताले भन्छ, तिमीलाई थाहा छ तिम्रो गुरु चाहिँ आज जाँदैछ त स्वर्ग, मलाई नसम्झाऊ है त्यो कुराहरू, त्यो कुरा नसम्झाऊ है भनेर ऊ अगमवक्तालाई भन्दैछ। तपाईँलाई थाहा छ, जब ऊ अन्तिममा पुग्यो, अब एलियालाई अब उठाउने बेला भयो भने एलियाले सोध्दछ, ल भन तिमीले मबाट के चाहन्छौ, what do you want? अनि त्यतिखेर चाहिँ एलिसाले भन्दछ, प्रभु अब म चाहिँ तपाईँबाट चाहिँ दोबर शक्तिको आत्मा दिनुहोस्। अनि एलियाले भन्दछ, तिमीले त गाह्रो कुरा माग्यौ, तर एउटा कुरा याद छ, जब तिमीले मलाई यहाँबाट लगेको कुराहरू तब तिमीले देख्छौ नि, तब तिमीले चाहिँ त्यो दोबर आशिष पाउनेछ, दोबर आत्माको शक्ति पाउनेछ। यहाँ एउटा शब्द लेखेको छ, जुन एउटा शब्द छ, तिमीले मलाई यहाँबाट लगेको देख्यौ भने। हेर्नुहोस् है त, यो देख्यौ चाहिँ त्यो टाढो भएर देख्दैन, जो व्यक्ति चाहिँ छेउमा छ नि त्यसले मात्रै देख्छ। मैले आज तपाईँलाई बताउँदै गरेको कुराहरू नि, त्यो व्यक्ति छेउमा हुनेहरू, जो बाउको छेउमा बस्छ, जो बाउलाई कहिले छोड्दैन, जो बाउको पछि लाग्छ नि, त्यो व्यक्ति जहिले आशिष हुन्छ। हालेलुया, जहिले आशिष हुन्छ। जस्तै लाटा लङ्गडो केही नजान्ने बाउ होस्, अनर your father. शरीरको कुराहरूमा तपाईँले आफ्नो पास्टरलाई तपाईँले अनर गर्नुहोस्। तपाईँले कसले तपाईँलाई सुसमाचार सुनाउनु भयो, कसले तपाईँलाई हुर्काउनु भयो? अहिले त तपाईँले थियोलोजी गर्नुभयो, डक्टर हुनुभयो, पिएचडी गर्नुभयो, संसारको कतिवटा एकाडेमिक एजुकेसनमा तपाईँ हाइली क्वालिफाइड हुनुभयो, तर त्यो गाउँको पास्टरले तपाईँलाई ग्रहण गराएको बिर्सिनुभयो। त्यो गाउँको जसले चाहिँ नेपाली पनि राम्रो छिचल्न सक्दैन, जसले तपाईँलाई तातातुतो गरेर प्रार्थनामा डोर्याउँदै थियो, आज हामी उनीहरूलाई काटेर उहाँभन्दा पनि टफ फेमस हुन खोज्छौँ। आशिष चाहिँ त्यही पास्टरकोमा छ जुन पास्टरले राम्रोसँगले नेपाली छुट्याउन सक्दैन, जसले तपाईँलाई तातातुतो गर्दै तपाईँलाई ग्रहण गरायो, जसले तपाईँलाई बाइबल पढाउन प्रयास गर्यो, जसले तपाईँलाई सेवकाईमा कसरी सेवकाई गर्ने त्यो बाटोहरू देखाइदियो, तपाईँको पखेटा लाग्यो, तपाईँ अहिले अब एकदमै राम्रो भएर गयो। कहिल्यै नबिर्सिनुहोस्, जब तपाईँले बाउको अनर गर्नुहुन्छ, बाउलाई आदर गर्नुहुन्छ, त्यसले नै तपाईँको भविष्य उज्जवल हुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको लागि। तपाईँ राजा, स्वामी अनि उद्धारकर्ता परमेश्वर, आज तपाईँ प्रभुले हामीलाई यो पहिलो दिनमा प्रभु यो अगस्तको 23 तारिकदेखि हाम्रो 27 तारिकसम्म जो कन्फरेन्स हुन लागेको भइरहेको छ, यो पहिलो सेसनमा तपाईँले हामीलाई सहायता गर्नुभयो। आशिष गर्नुहोस् प्रभु। यो जी वचनहरू प्रभु जसरी छरिएको छ आशिष बोल्दछु। धन्यवाद तपाईँलाई येशू प्रभुको नाममा, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जयमसिह।